फर्किराख्नु भएको छ। यहाँ फसेर। आज के भयो त, खाना पुग्यो कि पुगेन?
आमामा भाइ अझै छ।
ओहो, यति बेला झापाबाट आउनुभएको कुरुम्बेली संस्था दमक समाजबाट चाहिँ नि आउनुभएको थियो। उहाँहरू यति बेला श्रमदानबाट चाहिँ फर्किराख्नु भएको छ। ल, बकाइदा थुप्रै गाडीमा आउनु भएको रहेछ उहाँहरू। ल है, ल ल ल, यति बेला उहाँहरू यहाँबाट चाहिँ नि झापातर्फ चाहिँ फर्किराख्नु भएको छ। दर्शकवृन्द, यति बेला कुरुम्बेली दमक समाज युकेबाट आउनुभएको थियो उहाँहरू यहाँबाट अहिले भने चाहिँ फर्किराख्नु भएको छ। अझै पनि बाइकहरू हामी देख्न सक्छौँ, थुप्रै बाइकमा आउनु भएको छ श्रमदाताज्यूहरू।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah.
ल, अहिले यहाँ भएका जति पनि फोहोर मैला चिजहरू छन्, ती चिजहरूलाई चाहिँ व्यवस्थापन उहाँहरू आफैले गरिराख्नु भएको छ। ल, खाना त छुट्टै पो ल्याउनु भएको छ त तपाईँहरूले त, घरैदेखि ल्याउनु भएको छ खाना त, यहाँकै हो? अनि छुट्टै बसेर खाइराख्नु भएको छ। अनि ए
हामी टुमाउटे भएको भाइ।
होइन, म त घरैदेखि लिएर आएको। उहाँ हाम्रो सुशीला दिदीको गीत आजकल सुन्नै छोडियो,
अघि डाँडामा थियौँ न त, अनि
के गर्नु र अब भाइहरूले अब देख्नै छोडिहाल्नुभयो।
नभन्नु न, अहिले भात छोडेर अहिले खोजेर ल्याएको लौरो लगेर।
आज के भयो त, खाना पुग्यो कि पुगेन?
आमामा भाइ अझै छ।
ओहो, आज त अनि बन्दोबस्त,
आज त मासु थप्नु आउनु हो, आफैले थपिदिएको।
आज सबै श्रमदाताहरूलाई मजाले होइन नि खुवाउनु भएको छ खाना,
एकदम खुसी हुनुभयो। हजुर, मजाले मन खुसी भइराखिरहेछ।
सबै खुसी भयो आज।
आजको श्रमदाताहरू खानाले एकदम सन्तुष्टि हुनुहुन्छ भयो।
एकदमै सन्तुष्टि हामीले।
आजको फेरि आइटम पनि धेरै रहेछ होइन?
हजुर हजुर हजुर,
कुखुरा, कालो बङ्गुर, च्याउ, के के थियो नि होइन?
च्याउ अब केही खाँदै नखानेले दही पनि ल्याइदिएको थिएँ मैले आज।
च्याउ साग अलग्गै होइन, टमाटर मुलाको फत्के अनि सुँगुरको मासु, कुखुराको मासु, दाल।
एकदम
अब कतिजना जति होलान् अनुमानित?
अनुमानित अब त्यस्तै दुईटा पाइपको छ भनेपछि चाहिँ अब हाम्रो मेयरको ग्रुपसँग 22-23 जना होला भन्ने लाग्छ।
22-23 जना। त्यो 22-23 जनालाई त यति त ठिकै हुन्छ।
पुग्छ पुग्छ बहिनी, पुग्छ भाइ, मजाले यहाँ कुखुरा छ नि यहाँ।
दाजु सुप यहाँ छ, यो खानु
चुप दिउँ दाजु।
खोर्सानी।
दाइ कतिजना मान्छे छन् अब?
ल
च्याउ पनि त्यो खानुहुन्छ भने च्याउ छ दाजु, च्याउ छ।
कतिजना जति छन् अब? 25 जना जति छ भन्ने कुरा छ। ल
मजाले
हाम्रो दमक झापाबाट आउनुहुने श्रमदाताहरूलाई चाहिँ मजाले खुवाएर पठाउनु भयो जस्तो।
मजाले। अब उहाँ त दमकबाट प्राय दमकहरू प्राय गरेर भेज रहेछ कि, हामीले भेज पनि त मजाले हामीले छुट्टै होइन साग अनि के अरे मसरुम थियो, फत्के अचार थियो होइन, अब सलाद थियो, सबै थोक थियो।
दमककोलाई मात्र होइन, धरानकोलाई सबैलाई भेज हामीले।
खुसी भएर जानुभयो। अब श्रमदाताले यति धेरै भेराइटी खुवाउनु भनेको त नि भाइ होइन, अब अचम्मको कुरा पनि हो नि त होइन। यस्तो आज हाम्रो 5वटा चुलामा नन स्टप खाना पाक्यो, छिट्टै पनि पाक्यो क्या आज।
पानी छैन नि होइन, दिनेश मामालाई पानी चाहियो।
हजुर।
दर्शकवृन्द, यति बेला यहाँ चाहिँ हाम्रो ट्याङ्कर फसेको छ। यहाँ यो खानेपानीको ट्याङ्कर छ, यो चाहिँ यति बेला तपाईँहरूले देखिरहनु भएको छ। यति बेला डोरी लगाएर तान्ने काम यति बेला भइराखेको छ दर्शक महानुभाव। यहाँ फसेर बसै ल्याएर यति बेला यो खानेपानीको ट्याङ्कीलाई तान्नुपर्ने स्थिति आएको छ। यति बेला गाडी बसले चाहिँ नि यति बेला यो पानीको यो ट्याङ्करलाई चाहिँ नि तान्ने काम यति बेला हुँदैछ। ल सिङ्गलले थाम्छ?
थाम्दैन त, चुट्छ क्या। तर मान्छेको बलभन्दा अलिकति ऊ हुन्छ। बिस्तारै गरेर लाने हो, बिस्तारै। खास अलिकति सर्यो भने भयो भने अलिकति सर्यो।
ल यति बेला यो खानेपानीको ट्याङ्करलाई बसले
यो हिलो भयो क्या।
यो पानी ज्यादा भयो, त्यस पछाडि यो फस्यो। ए चुप्लिन्छ। ल ल पक्रो है, पक्रो है, हे छोडो है, त्यहाँ त्यहाँ छोडो है। ल है, ल ओ तान्यो तान्यो तान्यो, ओ चुट्टियो भएन, तपाईँको दरी चुट्टियो। आम्मा यो त लास्टै फस्यो त नि, अब कसरी निकाल्ने होला? टुचनै चाहिने भयो नि, टुचन, यो पाइप झुन्ड्याउने टुचन। ल सुँगुर छ नि? ए हे ल तपाईँको अब अर्को पटक चाहिँ दाजु तपाईँले अब अर्कै ल्याउने होला अब।
हजुर, यो डोरीले
ए बुढो
यो डोरी हुँदैन, पाल्लै हो।
ल ओहो यहाँ त धेरै नै गाडी सकिया छ। पानी अझै छ? कति जति छ? आधा छ? आधा छ? ए आम्मामा पानी अझै छ।
मैले हो त लाने अर्कै गुरुजी छ नि, लाने अर्कै गुरुजीले।
ल दर्शकवृन्द, यति बेला यो यसलाई ब्याक ल्याउनको लागि यति बेला निकै प्रयास भइराखेको छ। गाडी नै प्रयोग गरिराख्नु परेको छ।